सरकारले केन्द्रीकृत रूपबाट एउटा मास्टर प्लान बनाएर नयाँ सडक खनिन्छ कि अहिले जस्तो छ त्यस्तै गरी जान्छ कि?
अब हामीले सुधार गरेनौँ भने तपाईँको छोरा नाति पनि फेरि भिर पाखालाई पहिल्यै बनाएको राजमार्ग त राम्रोसँगले
क्षेत्रका जनताहरूले, मतदाताहरूले विकासको अपेक्षा राख्दाखेरि चाहिँ सडक विस्तार गरिदिनु पर्यो भनेर आज पनि आउनुहुन्छ उहाँहरू।
के गलत के सही भनेर छुट्याउन नसक्ने हो भने त मैले यो विज्ञ भन्ने ट्यागै हटाइदिनु पर्यो। हाम्रो आम नागरिकको सडकको जति पनि उहाँहरूको माग छ त्यो पनि पुरा हुँदैन क्या। आज आशिष गजुरेलले गाली खान्छ भनेर आशिष गजुरेलले सत्य चाहिँ बोल्न चाहिँ डराउनु हुँदैन।
म जन्मनुभन्दा अगाडि सुरु भएको मेलम्ची यति बेला बन्द छ, बर्खाको मौसममा काठमाडौँवासीले पानी खान पाउँदैनन्,
कञ्चनपुर जिल्लाकोले फाइल विभागमा पठाउँछ, विभागले मन्त्रालयमा पठाउँछ, मन्त्रालयले फेरि विभागमा पठाउँछ, विभागले मन्त्रालयमा पठाउँछ। सफल निर्माण भएर पनि हामीले चाहिँ सफल रूपमा सञ्चालन गर्न नसक्नु भनेको चाहिँ यो एउटा ठुलो विडम्बना हो। ब्याङ्कमा पैसा छ तर कर्जा लिन व्यवसायीहरू कोही पनि जाँदैनन्।
जाँदैन।
सरकारले यस वर्ष पनि पहिलाको सरकार जस्तै 50% मात्र पुँजीगत खर्च गर्ने हो भने यो चाहिँ नागरिकलाई धोका हुन्छ। अनि आज हेर्नुहुन्छ भने मैले जति बोल्छु विकासकै विषयमा मात्र बोल्छु, मलाई जसले गाली गरे पनि।
सधैँजसो हामी आम नागरिकले अनुभव गर्ने कुरा विकास भएन अथवा विकास गरिएन, राज्यले, प्रशासनले, संयन्त्रले भन्ने कुरा सुनिराखेका हुन्छौँ। यसपटक कङ्ग्रेस, एमाले र नेकपाले शर्मनाक पराजय भोगेर राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत हासिल गर्नु पनि डेलिभरको राजनीतिसँग जोडिएको छ। डेलिभरको राजनीतिको कुरा गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारको सुरुवाती रुझान पनि राम्रो छैन भन्ने आम नागरिकको गुनासाका बीचमा सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता आशिष गजुरेल, जो नेपालको स्थापित यातायात तथा भौतिक पूर्वाधार विज्ञ समेत हुनुहुन्छ, त्योसँगै जर्मनीको प्रतिष्ठित प्राविधिक विश्वविद्यालयबाट ट्रान्सपोर्टेसन सिस्टममा स्नातकोत्तर तथा जर्मनीकै मार्टिन लुथर विश्वविद्यालयबाट अर्थशास्त्र र लजिस्टिकमा स्नातक गर्नुका साथै राजनीतिमा प्रवेश गर्नु अघि नै नेपाल इन्टरमोडल यातायात विकास बोर्डको कार्यकारी निर्देशक तथा लगानी बोर्डमा करिब एक दशक काम गरेको अनुभव हुनुभएका सत्तारूढ दलको प्रभावशाली सांसद, विषय विज्ञ संसदीय समितिको सभापति र कर्मचारी प्रशासनमा भिजेर काम गरेको लामो अनुभव भएका उनै सांसद गजुरेलसँग नेपालको पूर्वाधार विकासको खाकाको विषयमा आजको कुराकानी केन्द्रित छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यो पूर्वाधार विकासको कुरा गर्दा चाहिँ हामी लामो समयदेखि पूर्वाधार विकासमा अल्झिरहेका छौँ। मलाई स्मरण छ, मेरो हजुरबुवाहरू बाटो खन्न जानुहुन्थ्यो जति बेला म केटाकेटी थिएँ, बाटो बनाउनको लागि, विकासको लागि भनेर श्रमदान गरिन्थ्यो। त्यो पछि बुवाले पनि बाटो नै बनाउन जानुभयो र अहिले मेरो पुस्ताले पनि सबैभन्दा ठुलो झेलेको समस्या चाहिँ गुणस्तरीय सडकको कुरा। सङ्घीय राजधानी काठमाडौँका खाल्डाखुल्डी हुन् या दूरदराजमा अहिले पनि सडक सञ्जाल पुगे पनि त्यो व्यवस्थित हुन नसकेको, ग्राभेल नभएको अथवा पिच त धेरै परको कुरा रह्यो। यो विकास निर्माणको कुरामा तीनवटा पुस्ताले पनि गर्न नसकेको विकास निर्माण चाहिँ अब हुन त तपाईँहरूले हामी गर्छौँ भनेर आउनुभएको छ। यो विगतमा समस्या के हो, अहिले कसरी समाधान भइरहेको छ र यहाँहरूको यो योजना चाहिँ के छ? किनकि तपाईँ यही क्षेत्रको विज्ञ पनि हुनुभयो, मैले यहाँबाट प्रवेश गरेँ।
अब हाम्रो समस्या भनेकै एउटा चाहिँ बुझाइमा के भयो भन्दाखेरि विकास भनेको बाटो धेरै खन्नु हो भन्ने चाहिँ हाम्रो जुन सोच भयो त्यसले गर्दाखेरि पनि हामीलाई आज चाहिँ ठुलो समस्यामा हामी परिराखेका छौँ, जसलाई हामी सुधार गर्न खोजिराखेका छौँ होइन। अब एउटा कुरा त के हो त भन्दा सडक भने पूर्वाधारको पनि पूर्वाधार हो होइन। उद्योग खोल्न पनि सडकै चाहिन्छ, एयरपोर्ट बनाउन पनि सडकै चाहिन्छ होइन, कृषिलाई पनि सडकै चाहिन्छ, जलविद्युत आयोजना पनि सडक नै चाहिन्छ, किनभने त्यहाँ चाहिँ त्यो कन्स्ट्रक्सनको सामानहरू लानेदेखि लिएर सबै चाहिन्छ, सडक निर्माणलाई पनि सडकै चाहिन्छ होइन।
सडक चाहियो, सडकै चाहियो, सडकै चाहियो, सडकै चाहिन्छ,
तर पनि के हो त भन्दा हामीले सडकलाई चाहिँ उत्पादनसँग जोड्ने हिसाबले कहिले पनि सोचेनौँ, खालि सडक चाहिँ गाउँ जोड्ने मात्र सोच्यौँ। अब एकजना मान्छेले एउटा डाँडामा घर बनाउँछ अथवा तराईमा एउटा एरियामा एउटा कुनामा घर बनाउँछ, अनि त्यहाँको निर्वाचित जनप्रतिनिधिहरूको मेहनत चाहिँ के हुन्छ, बडजोल चाहिँ के हुन्छ भन्दा त्यहाँ सडक जोड्ने, सडक पुर्याउने, त्यसरी चाहिँ एउटा भोट बटुल्ने प्रचलन भयो।
उसको घरसम्म सडक पुग्नु पर्यो।
त्यसले गर्दाखेरि आज नेपालमा चाहिँ तपाईँ हेर्नुहुन्छ भनेदेखि 1 लाख किलोमिटरभन्दा बढी सडक सञ्जाल छन्, त्यसमा तपाईँको 20-22 हजार मात्र सडक विभागले बनाएको छ। त्यो पनि केही इन्जिनियरिङ मापदण्ड चाहिँ लागू गरेर, नभए हाम्रा सडकहरू पूर्ण रूपमा डिजाइन गरेर बनाइएको छैन, इन्जिनियरिङ मापदण्ड पुरा गरेर बनाइएको छैन र हाम्रो सडकहरू चाहिँ उत्पादनसँग जोड्ने किसिमले त्यो सोचबाट चाहिँ योजनाबद्ध रूपमा चाहिँ हाम्रो सडक चाहिँ बनाइएको छैन। जति सक्दो हरेक वर्ष सडक थप्ने, सडक बनाउने र आम नागरिकले पनि जसले सडकका योजना चाहिँ आफ्नो क्षेत्रमा पार्यो त्यो नेताले चाहिँ काम गर्यो, त्यो जनप्रतिनिधिले चाहिँ काम गर्यो भन्ने जुन सोचाइ थियो, त्यसले गर्दाखेरि तपाईँले भने जस्तो तपाईँको हजुरबुवा पनि सडक खन्नमै जानुभयो, तपाईँको बुवा पनि सडक खन्दैमा जानुभयो, तपाईँ पनि सडक खन्दै हुनुहुन्छ। अब हामीले सुधार गरेनौँ भने तपाईँको छोरा नाति पनि फेरि सडक खन्नेमै, सडकमै बनाउनेमा चाहिँ लाग्छ।
त्यो सडकै बनाइरहेको हुन्छ।
त्यसले चाहिँ हामीले खोजेको चाहिँ विकास फेरि हुँदैन।
जस्तो हामीले यसलाई किन यो विकासलाई नागरिकको समृद्धिसँग अथवा जस्तो भनौँ न भोट ब्याङ्ककै लागि घर घरमा सडक पुर्याउने अभियान चलायौँ, डोजर ड्राइभरलाई जता मन लाग्छ त्यता लगेर गयौँ। अहिले पहाडी क्षेत्रमा यो बाढी पहिरोको जोखिम बढ्नुमा यो अव्यवस्थित तौरले खनिएका सडकहरू पनि पछिल्लो समय ठुलो समस्याको रूपमा देखिएको छ। अब यसलाई चाहिँ के गर्छ सरकारले? केन्द्रीकृत रूपबाट एउटा मास्टर प्लान बनाएर नयाँ सडक खनिन्छ कि अहिले जस्तो छ त्यस्तै गरी जान्छ कि? किनकि हाम्रा तीनवटा निकायहरू छन्, स्थानीय तह छ, प्रादेशिक तह छ, सङ्घीय सरकार छ। सडक विभाग आफैले त्यति धेरै त अब नयाँ सडक खन्ने अवस्था छैन होला, स्तर उन्नतिको कुरा होला, अन्य कुराहरू होलान्। यसलाई व्यवस्थित चाहिँ कसरी गर्न सक्छौँ त हामी?
अब हामीले चाहिँ नयाँ सडक बनाउने योजना ल्याएका छैनौँ। भएकै सडकलाई चाहिँ सुरक्षित बनाउने, स्तरोन्नति गर्ने, व्यवस्थित गर्ने अहिलेको हाम्रो योजना नै त्यही रहेको छ होइन। अब यो सडक बनाउँदाखेरि हाम्रो धेरै चाहिँ तपाईँको यो जमिनहरू खनिएको छ र हामीले जति प्रकृतिलाई चलायौँ त्यो प्रकृतिले त्यो हामीलाई चाहिँ आज दुःख दिइराखेको छ होइन। त्यही भएर हामीले प्रकृति र वातावरणलाई चाहिँ सन्तुलित गरेर हाम्रो चाहिँ विकास अगाडि बढाउनु पर्ने ठाउँमा हाम्रो चाहिँ चुनाव केन्द्रित, भोट केन्द्रित भएर जनतालाई चाहिँ मैले विकास गरिदिएको छु भनेर देखाउने भनेको जहाँ डाँडामा पनि सडक बनाएको छ।
सडक भनेको त सबैले देख्ने भए,
जस्तै तपाईँ एक चाहिँ मुगलिन नारायणघाट सडक खण्ड जानुभयो भनेदेखि त्यहाँ राजमार्ग छ होइन। जस्तै नागढुङ्गादेखि तपाईँ नारायणगढसम्म जानुभयो भने तल राजमार्ग छ, त्योभन्दा माथि माथि फेरि चाहिँ त्यही डाँडामा त्यही माथि माथि चाहिँ स्थानीय तहहरूले चाहिँ फेरि सडक बनाइराखेको छन्। त्यही एउटा भिर पाखालाई पहिल्यै बनाएको राजमार्ग त राम्रोसँगले हामीले जियोटेक्निकल इन्जिनियरिङका मापदण्ड पूर्ण नगरेर पहिरो गइराखेको छ, पहिरोको जोखिम छ।
स्टेबल छैन, त्यो पहिरोले दुःख दिइरहेछ पटक पटक।
फेरि त्यो माथि पनि खनेर फेरि बाटो बनाइदिँदाखेरि त झन् पहिरोको जोखिम भयो। त्यसले गर्दाखेरि एउटा त बाटो पनि अव्यवस्थित भयो, दुर्घटनाको जोखिम पनि बढायो र त्यसले चाहिँ धेरै विपत्तिहरू ल्याइराखेको छ। भनेपछि अब हामी भइराखेको सडकलाई चाहिँ स्तरोन्नति गर्ने, व्यवस्थित बनाउने, सुरक्षित गर्नको लागि लगानी गर्नको लागि चाहिँ बढी हामी प्राथमिकतामा राखेका छौँ।
तपाईँहरूलाई पनि प्रेसर हुन्छ, जस्तो तपाईँ निर्वाचित जनप्रतिनिधि पनि होइन, सिन्धुलीबाट निर्वाचित भएर प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहनु भएको छ। क्षेत्रका जनताहरूले, मतदाताहरूले विकासको अपेक्षा राख्दाखेरि चाहिँ सडक विस्तार गरिदिनु पर्यो भनेर आज पनि आउनुहुन्छ उहाँहरू?
मैले त अहिले त साँच्ची भन्ने हो भनेदेखि त एउटा क्षेत्रमै चाहिँ किन सडकको योजना पारेनस् भनेर त्यो एउटा चाहिँ गाली जस्तो पनि खेप्नु परेको चाहिँ छ होइन। र मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूले त आशिष गजुरेल विज्ञ भनेर जिताउनु भएको छ भनेपछि अब पहिलाको र अहिलेकोमा चाहिँ फरक नहुने हो, के गलत के सही भनेर छुट्याउन नसक्ने हो भने त मैले यो विज्ञ भन्ने ट्यागै हटाइदिनु पर्यो अथवा यातायात इन्जिनियरिङ पढेको कुरो सबै बिर्सिदिनु पर्यो होइन। त्यही भएर मैले आज पनि सिन्धुली जिल्लामा गयो भनेदेखि धेरैजनाले यसपालि चाहिँ विकास ल्याउन सकेन भन्नुहुन्छ। त्यो भनेको के हो त भन्दा सडकका योजनाहरू ल्याउन सकेन भनेर उहाँहरूले मलाई भनी पनि रहनु भएको छ। तर हामीले क्रमबद्ध रूपमा चाहिँ उहाँहरूलाई बुझाउनुपर्छ हामीले गर्न खोजेको के हो, विकास कसरी हुन्छ, रोजगारी सिर्जना कसरी हुन्छ, सुशासन कसरी कायम हुन्छ भन्ने कुरा हामीले बुझाउन खोजेको हो। तर यति भन्दै गर्दाखेरि पनि सिन्धुलीमा भएका अहिले सडकहरू जति चाहिँ यो खालि ट्र्याक मात्र खोलिएको छ, त्यसको चाहिँ हामी क्रमबद्ध रूपमा स्तरोन्नति गर्छौँ। यसपालि भएन भने अर्को वर्ष हुन्छ, अर्को वर्ष भएन भने अर्को वर्ष हुन्छ। तर विशेष गरेर हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो अहिले पनि यसपालिको बजेट 2083-84 को चाहिँ बजेट हेर्नुभयो भनेदेखि यसको 60% प्रशासनिक खर्च छ, 20% हामीले सार्वजनिक ऋण तिर्ने भनेको छौँ र 20% भनेको पुँजीगत खर्च हो।
ऋण तिर्नलाई खर्च गर्छौँ, पूँजीगत खर्च छ,
त्यो भनेको कति हो भन्दाखेरि यसपालि चाहिँ 4 खर्ब 31 अर्बको चाहिँ हामीले बजेट पुँजीगत खर्च भनेर छुट्याएको छौँ। अब त्यो सम्पूर्ण चाहिँ पुँजीगत खर्च 4 खर्ब 31 अर्ब सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 मा मात्र हाल्ने हो भने पनि हाम्रो आम नागरिकको सडकको जति पनि उहाँहरूको माग छ त्यो पनि पुरा हुँदैन क्या, पुरा हुँदैन हैन।
एउटा क्षेत्रको पनि पुरा हुँदैन,
भनेपछि त्यही भएर 77वटा जिल्ला छ, 165वटा चाहिँ तपाईँको चाहिँ निर्वाचन क्षेत्र छ।
निर्वाचन क्षेत्र छ,
हामीले त 77वटा जिल्ला बनाउनु पर्छ। र अहिले पनि मैले भने र मुख्य प्राथमिकता भनेको अहिले हामीले उत्पादनलाई दिनुपर्छ हैन, उत्पादनलाई दिनुपर्छ, त्यतातिर बढी लगानी हुनुपर्छ, हाम्रो रोजगारी सिर्जना हुनुपर्छ हैन, उद्योगहरू खुल्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, ऊर्जा उत्पादन हुनुपर्छ, त्यसले चाहिँ देशलाई समृद्ध बनाउने हो भने त्यतातिर लगानी गर्नुपर्छ। अब अहिले खालि हामीले भएका सडकमा मात्र 4 खर्ब 31 अर्ब चाहिँ लगानी गर्ने हो भनेदेखि त रोजगारी कसरी सृजना हुन्छ, हाम्रो उत्पादन कसरी बढ्छ? जस्तो हामीले हाम्रो जिडिपी कुल गृहस्थ उत्पादन चाहिँ आज 45 अर्ब अमेरिकन डलर छ भने 5 वर्षमा चाहिँ हामी 100 अर्ब अमेरिकन डलर पुर्याउँछौँ भनेको छौँ। आज चाहिँ पर क्यापिटा इन्कम 1450 अमेरिकन डलर छ भने त्यसलाई हामीले चाहिँ 3000 चाहिँ अमेरिकन डलर पुर्याउँछौँ भनेको छौँ। त्यो भनेको त्यसको लागि त उत्पादन चाहियो नि त,
50% भन्दा बढीको लक्ष्य राख्नु भएको छ यहाँहरूले।
भनेपछि त्यसलाई त उत्पादनसँग जोड्नु पऱ्यो नि। त्यही भएर उद्योग आउनु पर्यो, ऊर्जा उत्पादन हुनु पर्यो, कृषिमा उत्पादन चाहिँ हुनु पर्यो, कृषिलाई आधुनिकीकरण गर्नु पर्यो होइन। यतातिर चाहिँ हामीले बढी प्राथमिकता दियौँ भनेदेखि हामीले खोजेको विकास हुन्छ। र विकासको लागि चाहिँ के हो त भन्दा राज्यसँग पैसा हुनु पर्यो। आज राज्यको चाहिँ अब ऋण लिएर चाहिँ देश चलाउनु पर्ने स्थिति छ। त्यही भएर अलिकति हामीले चाहिँ साँचो कुरा पनि बोलिदिनुपर्छ। आज आशिष गजुरेलले गाली खान्छ भनेर आशिष गजुरेलले सत्य चाहिँ बोल्न चाहिँ डराउनु हुँदैन, सत्य बोल्ने साहस पनि हुन्छ। त्यही भएर त हामी पढेर आएका हौँ, हामी पहिलाभन्दा फरक गर्छौँ, हामी फरक छौँ भनेर देखाउने के हो त भन्दाखेरि सत्य कुरा बोल्ने हो, निडर भएर सत्य कुरा बोल्ने हो।
जस्तो तपाईँ प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको सभापतिको जिम्मेवारीमा पनि हुनुहुन्छ। अब संसदीय समितिले लगातार छलफल पनि गरिरहेको छ पूर्वाधार विकाससँग र जनताको विकासको अपेक्षा सडक सँगसँगै पूर्वाधारसँग बढी केन्द्रित देखिन्छ र असन्तुष्टि पनि त्यसमै छ। अब यो बिचमा यहाँहरूले धेरैवटा रुङ्न आयोजनाहरूको अनुगमन गर्नुभयो, देशभरि देशव्यापी रूपमा नै तपाईँहरूले सकेको अनुगमन गर्नुभयो, त्यसबाट के निष्कर्ष आयो, कति सरकारलाई निर्देशन दिनुभयो, कति समितिमा छलफल गर्नुभयो। यो हामी कहाँ जस्तो कुनै एउटा आयोजना समयमा सम्पन्न नहुने परिपाटी चाहिँ किन हुन्छ? जस्तो अहिले सुनकोशी मरिन डाइभर्सन योजना, जहाँ तपाईँले विगतमा तपाईँ त्यही सेक्टरमा कार्यरत हुँदादेखि आजसम्म अगाडि बढिरहेको योजना हो। यस्ता दर्जनौँ आयोजनाहरू छन् जुन समयमा पुरा हुँदैनन्। म जन्मनुभन्दा अगाडि सुरु भएको मेलम्ची यति बेला बन्द छ, बर्खाको मौसममा काठमाडौँवासीले पानी खान पाउँदैनन्। भनेपछि हाम्रा विकास आयोजनाहरूका समस्या चाहिँ के हुने रहेछन् तपाईँको विगतको अनुभवदेखि अहिलेसम्म हेर्दा?
अब यो विकास अथवा चाहिँ परियोजनाहरू समयमा बन्नको लागि चाहिँ दुई तिनवटा कुरा चाहिँ मैले देखेँ। एउटा नियत सफा हुनुपर्ने रहेछ सरोकारवाला निकायको, एउटा चाहिँ अनुभव हुनुपर्दो रहेछ, अर्को चाहिँ उद्देश्य चाहिँ म समयमा सक्छु भन्ने हुँदो रहेछ क्या। तिनवटा कुरा आवश्यक रहेछ होइन। तर यो तिनटै कुरामा चाहिँ बेमेल छ, यो तिनटै कुरामा चाहिँ हामी कमजोर छौँ, त्यसले गर्दाखेरि चाहिँ समस्या भएको हो होइन। कुनै परियोजना बन्दाखेरि त्यसको सरकारवाला निकाय भनेको मुख्यत एउटा सरकारी परियोजनाको लागि त जुन ठेक्का लगाउँछ त्यो सरकारी निकाय भयो, त्यसको चाहिँ निर्माण व्यवसायी जो हामी ठेकेदार पनि भन्छौँ, निर्माण व्यवसायी निर्माण, अब त्यहाँको समाज पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
ठेकदार भन्छौँ, जसले निर्माण गर्ने जिम्मा ल्याए हुन्छ।
अब कति ठाउँमा चाहिँ परामर्शदाता पनि हुन्छ होइन। भनेपछि यो मुख्य सरकारवाला निकायहरूको चाहिँ अब यो चाहिँ राम्रोसँगले सहजीकरण गर्न नसक्दा हैन, नियत ठिक नहुँदा हैन, कहीँ ठाउँ अनुभव नहुँदा र कहीँ ठाउँमा चाहिँ उद्देश्य चाहिँ समयमा सक्छु भन्ने नहुँदाखेरिको यो समस्या हो हैन। अब राज्य पक्षको पनि समस्या छ, जस्तो साइट क्लियर नभइकन ठेक्का निकालिदिने, साइट क्लियर नभइकन करार सम्झौता हस्ताक्षर गरिदिने। ठेक्का लाउनको लागि सरकारी निकाय जहिले पनि एकदमै उत्सुक, एकदमै इनर्जेटिक, तर ठेक्का लगाइसकेपछि निर्माण सम्पन्न गर्न उहाँहरूको चाहिँ त्यो चाहिँ इनर्जी देखिएन। त्यस्तै निर्माण व्यवसायी पनि जति विलम्ब गरेर भए पनि ठेक्का हात पार्नु पर्यो, ठेक्का हात पारेपछि चाहिँ अनि ढिला सुस्ती गर्यो, त्यसपछि चाहिँ हामीसँग बजेट छैन भन्यो, त्यसपछि त्यो जति पनि उहाँले मोबिलाइजेसनको पैसा लिनुहुन्छ, कतै ऋण तिर्नु छ भने तिर्दिने, कतै जग्गा किन्नु छ भने किनिदिने, अनि उहाँहरूको पनि आलस्यता छ। अब कति चाहिँ तपाईँको निर्णय समयमा गरिदिनु पर्ने राज्य पक्षबाट पनि भएको छैन। निर्माण व्यवसायी पनि कहिले चाहिँ सामानको चाहिँ मूल्य वृद्धि भयो, अब टाइम एक्सटेन्सन गरिदेऊ होइन, भेरिएसन अर्डर गरिदेऊ भनेर त्यो समय बढी लिएर आउने। अब कई ठाउँमा चाहिँ समाजले पनि चाहिँ विभिन्न माग राखेर परियोजनाहरू बन्न नदिने, यी कुराहरू पनि भइराखेको छ होइन। कति परामर्शदाताहरू पनि अब खेल्नुपर्ने रोल नखेलिदिने होइन, सहजीकरण गर्नुपर्ने ठाउँमा सहजीकरण नगरिदिने, ढिला सुस्ती गरिदिने, यी कारणले गर्दाखेरि हाम्रो चाहिँ समस्या भएको। र अर्को चाहिँ हाम्रो खरिद ऐन र नियमावलीले पनि केही समस्या पारेका थिए, ती हामीले चाहिँ अहिले सुधार पनि गरेका छौँ। त्यही भएर मुख्य कुरा हाम्रो नियत चाहिँ सफा हुने थियो भनेदेखि परियोजनाहरू समयमा बन्छन्।
तर त्यो चाहिँ देखिन्न कि जस्तो हामीले राष्ट्रिय गौरवकै आयोजनाको रूपमा लिएको निजगढ काठमाडौँ फास्ट ट्र्याकको कुरा, जुन नेपाली सेनालाई नै हामीले निर्माणको जिम्मा दिइरहेका छौँ, सेनाका जिम्मेवार अधिकारीहरूको संसदीय समितिमै अथवा सार्वजनिक रूपमा आउने अभिव्यक्ति हेरौँ, एउटा रुख काट्नको लागि हामी यति समय कुर्नु पर्यो, हामीले सरकारबाट सहयोग पाएनौँ भन्ने गुनासो हुन्छ। अर्कोतिर निर्माण व्यवसायीहरूले समयमा पेमेन्टको कुरादेखि लिएर अब त हुँदा हुँदा त्यो निर्माण व्यवसायीहरूले समयमा पेमेन्ट गर्न नसक्दाखेरि हामी गुणस्तरीय कामदारहरू नपाउने अभावको फेजमा पुग्यौँ। यति बेला निर्माण क्षेत्रमा कामदारको ठुलो अभाव छ भनेर भनिन्छ। यो एकीकृत रूपमा व्यवस्थापन गर्ने प्रणाली अथवा जस्तो हामीले बजेटकै कुरा गऱ्यौँ, 4.31 खर्ब बजेटले साँच्चै देश विकास गर्न सकिन्न, यहाँले नै भन्नुभयो एउटा निर्वाचन क्षेत्र पनि बन्दैन भने देश बनाउने टाढाको कुरा हो। यो निजी क्षेत्रलाई पनि इन्भल्भ गराउनु पर्ने हो कि निजी लगानी पनि आह्वान गर्नुपर्ने हो कि? अब अघिल्लो वर्षबाटै सरकारको नेतृत्व गर्नु भए पनि यहाँहरूले वास्तविक रूपमा बजेट प्रस्तुत गरेपछि यो साउनबाट सरकारको कार्यकाल सुरु भयो भनेर हेरौँ आर्थिक रूप पाटोबाट हेर्दा। अब यो वर्षबाट चाहिँ, यो आर्थिक वर्षबाट के के परिवर्तन हुन्छ, यहाँहरूले के के हेर्नु भएको छ यसमा?
अब हेर्नुहोस्, म चाहिँ यही पूर्वाधार सम्बन्धी नै पढेर आएको विद्यार्थी भएँ र मैले काम पनि गरेको छु होइन। जस्तो तपाईँहरूले बुझ्नुपर्छ, जस्तै मैले चाहिँ लगानी बोर्डमा, नेपाल सरकारको लगानी बोर्डमा निजी क्षेत्रको लगानी सहजीकरण गर्ने त्यो संस्थामा विज्ञ परामर्शदाताको रूपमा काम गरेँ।
दशक दशक लामो काम अनुभव छ यहाँको।
त्यस्तै मेरै नेतृत्वमा चोभारको सुक्खा बन्दरगाह सफल निर्माण भयो, सफल आज चाहिँ सञ्चालन भइराखेको छ। सुदूरपश्चिमको दोधरा चाँदनीको सुक्खा बन्दरगाह पनि मेरै नेतृत्वमा चाहिँ निर्माण अहिले सुरु भएको छ। म काम गरेर आएको व्यक्ति हो र यही विषय पढेको भएर पनि अलिकति यसमा मेरो बुझाइ राम्रै छ। त्यही भएर यी कुराहरू अब हामीले भविष्यमा चाहिँ फेरि विकास गर्न सकेन भने मेरो पढाइ, मेरो चाहिँ अनुभव पनि केही पनि काम लाग्दैन। जस्तो म आफैलाई थाहा छ, जस्तै दोधरा चाँदनीमा सुक्खा बन्दरगाह बनाउनको लागि हामीले 1500 रुखको कटान गरेका छौँ होइन। तर त्यो कटानसम्म पुग्नको लागि 4 वर्षको समय लाग्यो रुख कटान, जबकि त्यो परियोजना चाहिँ 3 वर्षमा बन्छ भनेपछि 4 वर्ष त हामीले रुख कटानमा समय लाग्यो, जबकि प्रोजेक्ट चाहिँ 3 वर्षमा बन्छ, अझ त्योभन्दा पनि अझ चाँडै बन्छ होइन।
रुख कटानको मात्रै निर्णय गर्न उनीहरूलाई प्रोजेक्टको समयावधि 3 वर्षको छ,
भनेपछि के चाहिँ हाम्रो रुख काट्नै हुँदैन भन्ने नियम ल्याउनु पर्यो होइन। अब नभएदेखि खालि प्रक्रिया भने फेरि अरू केही पनि छैन, खालि फाइलको मात्र प्रक्रिया हो होइन। जस्तो कञ्चनपुर जिल्लाकोले फाइल विभागमा पठाउँछ, विभागले मन्त्रालयमा पठाउँछ, मन्त्रालयले फेरि विभागमा पठाउँछ, विभागले मन्त्रालयमा पठाउँछ, फेरि त्यो मन्त्रालयले
जिल्ला पठाउँछ।
सम्बन्धित उद्योग मन्त्रालय हो कि पूर्वाधार मन्त्रालय हो त्यहाँ पठाउँछ, त्यहाँबाट अर्थ पठाउँछ, फेरि अर्थबाट यता पठाउँछ। उता 4 वर्ष त यस्तैमा चाहिँ रुख कटानको चाहिँ त्यो स्वीकृति लिन लाग्छ। भनेपछि यी प्रक्रियाहरूलाई त हामीले त सुधार गर्नुपर्छ होइन। जस्तै चोभारकै सुक्खा बन्दरगाहको कुरा गर्दाखेरि अब त्यहाँ चाहिँ समयमा बन्न सकेन, कोरोना आयो, म्याद थप गर्नुपर्ने, अब राज्य क्षेत्रबाट समयमा म्याद थपको निर्णय हुन सकेन, त्यही भएर चाहिँ एउटा समस्या भएर बसेको थियो। म जाने बित्तिकै त्यसलाई खुलायौँ र आज तपाईँ एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ बन्दरगाह बनेको छ, उदाहरण होइन।
एउटा उदाहरणकै रूपमा प्रस्तुत गर्न सक्छौँ हामीले आज।
भनेपछि मैले यो भन्नु खोजेको के हो त भन्दा हामी चाहिँ पढाइले पनि र अनुभवले पनि पढेर आएको अहिले चाहिँ सांसदहरू छौँ, पूर्वाधार विकास समितिको सभापति छौँ। त्यही भएर हामीले सभापति भइसकेपछि अहिले तपाईँले याद पनि गर्नुभयो होला, तपाईँ पनि आउनुहुन्छ मिटिङमा, हामीले पूर्वाधार विकास समितिको चाहिँ मिटिङहरूमा चाहिँ हामीले ठेट कुराहरू, प्राविधिक विषयहरू राख्छौँ। हाम्रो अरू इन्जिनियर साथीहरू पनि सांसदहरू हुनुहुन्छ, एकदमै राम्रो चाहिँ ज्ञान राख्नुहुन्छ र हामी स्पष्ट रूपमा यो यो गऱ्यो भने यो प्रोजेक्टहरू बन्छ भनेर हामी त्यो विषयमा छलफल गर्छौँ र त्यो विषयमा कन्क्रिट हामी सल्लाह र निर्देशन दिने गरेका छौँ होइन। त्यही भएर तर अब कार्यकारी भूमिकामा चाहिँ हामी छैनौँ, कार्यकारी भूमिकामा चाहिँ राज्य हुन्छ, राज्यले चाहिँ गर्नु पर्यो। र एउटा म निर्वाचित भइसकेपछि एउटा राम्रो भनेको के हो त भन्दा सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट जुन एउटा एकदमै राम्रो प्रोजेक्ट हो क्या। यो खास आम नागरिकले यस्तो कुराहरू बुझ्नुभयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ होइन, हामीलाई पनि काम गरौँ गरौँ भन्ने प्रोत्साहन पनि लाग्छ। जस्तै तपाईँको कुलमान घिसिङ मन्त्री भइसकेपछि त्यो सुनकोशी मरिन डाइभर्सनको म्याद चाहिँ एकपल्ट पनि थप नभइकन चाहिँ त्यो म्याद चाहिँ तोडियो है, तोडेर त्यो एउटा रुग्ण हुने स्थितिमा गइसकेको थियो।
गुज्रो, तोडियो, ठेक्का तोडियो,
अब म निर्वाचित भएर आइसकेपछि त मेरो आफ्नै निर्वाचन क्षेत्रमा यति राम्रो परियोजना छ, त्यो परियोजना बन्यो भनेदेखि त तपाईँको 31 मेगावाट बिजुली चाहिँ ग्रिडमा जडान हुन्छ। त्यसबाट 1,22,000 हेक्टर तराईको जमिन चाहिँ कृषियोग्य जमिन चाहिँ सिँचाइ हुन्छ। त्यसले कति चाहिँ तपाईँको चाहिँ कृषि उत्पादन हुन्छ, रोजगारी सृजना हुन्छ होइन।
सिँचाइ हुन्छ।
भोलि 31 मेगावाट चाहिँ त्यहीँ उत्पादन भएर त्यहीँ ग्रिडमा जोड्यो भने त सिन्धुलीमा त कहिले पनि लोड सेडिङ हुँदैन। आज त खिम्ती कता कताबाट आइराखेको छ भनेपछि अनि कति ठाउँमा ट्रान्समिसन लाइनमा समस्या भएर सिन्धुलीमा झ्याप झ्याप बत्ती गइराखेको छ, त्यो त्यहीँ जोडिन्छ। त्यसको त देशलाई कति उत्पादन भयो त होइन, 31 मेगावाट भने ठुलो हो होइन,
31 मेगावाटको प्रोजेक्ट भयो, उता कृषिमा हामीले धेरै उपजहरू उत्पादन गर्न सक्यौँ, नागरिक समय पुग्यो नि त्यो त।
कृषिमा भयो भोलि पुग्यो भनेपछि त्यो प्रोजेक्टलाई के हो त भन्दा म आफू एउटा संसद भए पनि त्यहाँ चाहिँ तपाईँको ऊर्जा सिँचाइ मन्त्रालय गएँ, त्यहाँको चाहिँ सचिवज्यूसँग छलफल गऱ्यौँ, मन्त्रीज्यूसँग छलफल गऱ्यौँ, महानिर्देशकसँग छलफल गऱ्यौँ, चाँडो गरौँ भन्यौँ। त्यसमा म आफ्नो प्राविधिक ज्ञान पनि सहजीकरण गरेँ। आज टेन्डर प्रक्रियामा गएको छ, अब त्यो आफ्नो प्रक्रियामा बन्छ। त्यसै अरू परियोजनाहरू पनि हामी बनाउनको लागि जोडबल गरिराखेका छौँ। बिपी राजमार्ग होस्, अब म आफैले तपाईँको चाहिँ यो पूर्व पश्चिम राजमार्गको जुन पतलैयादेखि तपाईँको कमलासम्मको झन्डै 130 किलोमिटर सडकको चाहिँ समस्याहरू पहिचान गऱ्यौँ। जस्तै त्यहाँ बिजुलीको पोलहरूले चाहिँ त्यहाँ सडक निर्माणमा चाहिँ समस्या गरिराखेको छ, त्यो हामीले तत्काल मिटिङ राखेर विद्युत प्राधिकरणलाई निकाल भनेर चाहिँ हामीले निर्देशन पनि दियौँ। त्यस्तै तपाईँको पोखराको सेती ब्रिज हेर्नुहोस्, त्यो पनि चाहिँ म्याद थप भइसकेको रहेछ, त्यसलाई पनि चाँडो गर्नुहोस् भनेर त्यहाँ पनि सहजीकरण गऱ्यौँ। हिजो भर्खर पनि त्यहाँ चाहिँ अर्को प्रगति भइसकेको चाहिँ हामीले पायौँ। त्यसपछि तपाईँको मुङलिनदेखि तपाईँको नागढुङ्गासम्मको सडक खण्ड पनि हामीले त्यहाँ सरोकारवाला निकायहरूसँग छलफल गऱ्यौँ, त्यहाँ पनि बिजुलीको पोलले समस्या गराएर रहेछ, तत्काल मिटिङ राखेर त्यो निकाल्नको लागि हामीले सहजीकरण चाहिँ गरेका छौँ।
मुगलिन नारायणगढ, नागढुङ्गा
भनेपछि बिपी राजमार्गमा होस्, नेपालभरिकै परियोजनाहरू हामीले अहिले चाहिँ सहजीकरण गरिराखेका छौँ होइन। र हामीले हाम्रो प्राविधिक ज्ञान पनि त्यसमा प्रयोग गरिराखेका छौँ। अब एउटा यो दौडेर चाहिँ परियोजनामा निकास दिने भन्दा नि एउटा सिस्टम बनाउनको लागि हामी लागि परेका छौँ।
जस्तो विगतमा हामीले बनाएका परियोजनाहरू चाहिँ खास गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ हामीले। लामो समय लगाएर ऋण प्रक्रिया, भ्रष्टाचारका कुराहरू त आफ्नो ठाउँमा छन्, त्यो फरक संसदीय समितिले छलफल गरेर होला, कतिपय मुद्दा अदालतमा पुगे, त्यहाँबाट पनि होला सम्मानित अदालतको पनि फैसला प्रतीक्षा गरौँ। तर जस्तो पोखरा अथवा भैरवा जस्ता एयरपोर्टहरूलाई हामीले किन त्यसलाई सस्टेन गराउन चाहिँ सकेनौँ? आज घाटामा चलाउनु परिरहेछ, उडान नपाएर उनीहरूले बिजनेस गर्न सकिरहेको छैन। काठमाडौँमा चापको कारणले हामीले व्यवस्थापन गर्न सकिरहेको छैनौँ। हाम्रा विमानहरू चाहिँ घरि कलकत्ता घरि दिल्ली डाइभर्ट गर्नुपर्छ खराब मौसम हुँदाखेरि अथवा अन्य कुराहरू हुँदाखेरि। हामीले यी अब निजगढमा प्रस्तावित एयरपोर्टको पनि कुरा छ, यो भएका दुईवटा बनाएका एयरपोर्टहरूलाई पनि हामीले सञ्चालन गर्न सकेनौँ। अब निजगढमा बनाउनेवाला छौँ हामी। यो चाहिँ के हो खास? यी एयरपोर्टहरूको अवस्था चाहिँ कस्तो थियो, कुन पृष्ठभूमिमा बनेर किन चलाउन सकिएन?
अब अघिको तपाईँको क्वेसनको म उत्तर दिन्छु अनि म एयरपोर्टमा आउँछु। जस्तै हाम्रो अहिले पनि भने हामीले चाहिँ यसपालि पनि पुँजीगत खर्च 4 खर्ब 31 अर्ब राखेका छौँ। त्यसले त केही त्यो भनेको केही पनि धेरै रकम होइन विकासको लागि। त्यही भएर हामी निजी लगानी चाहिँ लिएर आउनुपर्छ। म आफू पनि लामो 8 वर्ष लगानी बोर्डमा काम गरेँ होइन। अहिले पनि हामीले त्यो लगानी बोर्ड चाहिँ पूर्ण रूपमा निजी क्षेत्रको लगानी आकर्षित गर्ने र प्रयोग गरेर हाम्रो सार्वजनिक परियोजनाहरू बनाउने भनेर नै त्यो चाहिँ डाक्टर बाबुराम भट्टराईको चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ परिकल्पना गरेर बनाएको संस्था हो। तर त्यसले चाहिँ आउटपुट दिन सकेको छैन होइन। अब अहिले चाहिँ पहिले चाहिँ हामीसँगै काम गरेको हाम्रो याङ्की चाहिँ आउनु भएको छ अहिले प्रमुख कार्यकारी अधिकृत भएर। अब उहाँको नि एउटा राम्रो एक्सपिरियन्स छ, डेलिभरी गरौँ भन्ने छ। उहाँबाट चाहिँ धेरै हामीले आशा पनि गरेका छौँ। र निजी क्षेत्रको लागि जस्तो तपाईँले याद गर्नुभयो होला चाहिँ सदनमा 0 आवरमा पनि मैले निजी क्षेत्रको लगानी चाहिन्छ, निजी क्षेत्रलाई कन्फिडेन्समा लिनुपर्छ, निजी क्षेत्र चाहिँ आज निरुत्साही भएको जस्तो देखिन्छ, यसको लागि कन्फिडेन्समा लिनुपर्छ भनेर 0 आवरमा पनि बोलेको छु। जबकि मैले सिन्धुलीको आफ्नै मतदाताबाट हाम्रो क्षेत्रको लागि बोलिनुहोस् भनेर गाली खाइरहेको छु, तर पनि हामीले त देशको लागि बोल्नु पर्यो नि भनेर बोलेको।
बोल्नु गाली खाइरहनु भएको छ,
यो मैले सोचेको विकासको अवधारणा लागू भयो भने त सिन्धुली होइन 77वटा जिल्लाको चाहिँ व्यक्तिहरूले चाहिँ लै आशिष गजुरेलले बोलेको बल्ल रिजल्ट आयो भन्नुहुन्छ नि होइन।
विकास हुन्छ।
त्यही भएर पपुलिस्ट बोल्ने होइन क्या, जे हो त्यो कुरा बोल्ने, सत्य बोल्ने साहस हुनुपर्छ। विकासको लागि हामी सत्य बोल्न नसकेर, सत्य अनुसारले काम गर्न नसकेर हामी बिग्रेको हो। त्यही भएर निजी लगानीको, वैदेशिक लगानी र स्वदेशी निजी दुवै लगानीको लागि हामीले गर्नुपर्ने पहल अझ पुगेको छैन, त्यतातिर गर्छौँ होइन। र अर्को एयरपोर्टको जुन कुरा गर्नुभयो, यो चाहिँ एउटा विडम्बना हो कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ भैरवाको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सफल निर्माण भएर पनि हामीले चाहिँ सफल रूपमा सञ्चालन गर्न नसक्नु भनेको चाहिँ यो एउटा ठुलो विडम्बना हो। मलाई लाग्छ अहिले पनि अब हाम्रो क्रिटिसाइज अथवा हाम्रो सरकारलाई किन भनिस् भन्नु भन्दाखेरि पनि नेपाली एयरलाइन्स, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ, यसलाई अहिले पनि हाम्रो सरकारको पनि पहल कदमी पुगेको छैन भन्छु म चाहिँ। किनभने अहिले पनि तपाईँको चाहिँ हाम्रो 6वटा विमान छ नेपाली एयरलाइन्सको, त्यो पनि अहिले पनि राम्रोसँगले चलिराखेको स्थिति छैन। अब एयरपोर्टको पनि त्यो हो। त्यही भएर हामीले के भन्नुपर्छ भन्दा, जस्तो म सुक्खा बन्दरगाहको कार्यकारी निर्देशक भइसकेपछि मैले के बुझेको थिएँ भन्दाखेरि हाम्रा सार्वजनिक पूर्वाधारहरूमा चाहिँ निजी क्षेत्रको चाहिँ संलग्नता भयो भने यसले देशलाई राम्रो दिन्छ भन्ने कुरा मैले बुझेको थिएँ। त्यही भएर अहिले 8वटा सुक्खा बन्दरगाहहरू नेपालमा सञ्चालन छन्, यिनीहरू सबै निजी क्षेत्र मार्फत सञ्चालन र व्यवस्थापन छन्। सार्वजनिक निजी साझेदारीको मोडलमा आज व्यवस्थित छन्। आज तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भिजिट गर्नुहोस् र चोभार सुक्खा बन्दरगाह भिजिट गर्नुहोस्, सफा सुग्घरको हिसाबले, व्यवस्थापनको हिसाबले सुक्खा बन्दरगाह एयरपोर्टभन्दा कम रहेछ भने मलाई आएर प्रश्न गर्नुहोस्। त्यो लेभलको हो, त्यो लेभलको बनाएर आएको हो होइन।
त्यो सेवा सुविधामै फरक परिहाल्छ कि छिर्ने बित्तिकै
र निजी क्षेत्र भन्ने बित्तिकै घर घर पैसा मात्र लिएर आउने होइन क्या, निजी क्षेत्रको लगानी पनि ल्याउँछन्, उनीहरूको विज्ञता पनि ल्याउँछन् र उनीहरूको व्यवस्थापकीय क्षमता चाहिँ राज्य क्षेत्रमा प्रयोग हुने त्यो कन्सेप्ट हो क्या। हामीले त्यसरी बुझ्नुपर्छ। खालि निजी क्षेत्र भने त भरभर्ती पैसा ल्याउँछ भन्ने मात्र होइन। जस्तो नेपाली एयरलाइन्स निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन गर्न सकिन्छ नि त, सधैँको लागि निजीकरण गर्ने होइन क्या। सार्वजनिक निजी साझेदारी र निजीकरणमा चाहिँ फरक छ। फेरि अहिले मैले भनिरहँदाखेरि कतिजनाले चाहिँ यसलाई ए आशिष गजुरेलले चाहिँ नेपाली एयरलाइन्सले निजीकरण गर्दै भनेको छ, होइन, निजीकरण होइन।
आकाश पाताल फरक छ।
अहिले दिल्लीको तपाईँको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुभयो भनेदेखि निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन भइरहेको छ।
होइन।
सरकारको पनि सर्टेन लगानी छ।
जोर्डनको एलिया एयरपोर्ट हेर्नु, अन्तर्राष्ट्रिय विमानस्थल हेर्नु भने निजी क्षेत्र मार्फत सञ्चालन भइरहेको छ। लन्डनमा पनि एयरपोर्ट निजी क्षेत्रमा चाहिँ सञ्चालन भइरहेको छ भनेपछि त्यो खोइ त पहल। अनि विमानस्थल पनि त्यही हो त, त्यो विमानस्थल पनि अब हामीबाट सकेनौँ भने निजी क्षेत्रको विज्ञता छ, व्यवस्थापकीय क्षमता अद्भुत हुन्छ, तिनीहरू पनि त सार्वजनिक निजी साझेदारीमा सञ्चालन व्यवस्थापन गर्ने पहल गर्नुपर्ने, त्यो पहल पनि पुगेको छैन। त्यही भएर यस्ता विषयहरू चाहिँ हामीले उठाइराखेका छौँ एज अ संसद, एज अ पूर्वाधार विकास समितिको सभापति, होइन। त्यही भएर देश बनाउने जिम्मेवारी हाम्रो हो। अब कार्यकारी भूमिकामा हुनेलाई हामीले सहयोग गरिराखेका छौँ।
जस्तो हामी पछिल्लो केही वर्षदेखि अधिक तरलताको चापमा छौँ, ब्याङ्कहरूमा लगानी योग्य पुँजी लगातार बढिराखेको छ, राष्ट्र ब्याङ्कले त्यसलाई व्यवस्थापन गर्नको लागि निकै सकस परिराखेको छ। मौद्रिक नीति, बजेटदेखि धेरैवटा कुराहरू वेट गर्दाखेरि पनि त्यो पैसा चाहिँ बजारमा आउन सकिरहेको छैन। सरकारले जुन नागरिकले गर्नुभएको बचत अथवा ब्याङ्कमा रहेको अधिक तरलतालाई कुनै माध्यमबाट विकास निर्माणमा जोड्न सक्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन? हामी एकातिर स्रोत छैन भनेर हामी पन्छिराखेका छौँ, अर्कोतिर हामी अधिक तरलताले गर्दाखेरि पुँजी पलायन हुन लाग्यो, अब यस्तै अवस्था रह्यो भने नेपालमा पुँजी पलायनको नजिक छ भनेर अर्थ विश्लेषकहरू भन्नुहुन्छ। यो चाहिँ विरोधाभास के हो? यसलाई व्यवस्थापन गर्ने कुनै मेकानिजम छैन हामीसँग?
हो, गर्ने नै हो त। मैले संसदमा त्यो बोलेकै त्यही हो, तपाईँहरूले कतिको याद गर्नुभयो। ब्याङ्कमा पैसा छ तर कर्जा लिन व्यवसायीहरू कोही पनि जाँदैनन्, होइन।
जाँदैन।
त्यो त ब्याङ्कको सिइओहरूले पनि भनिरहनु भएको छ। भनेपछि त्यो भनेको राज्यको पहल नपुगेको भन्ने कुरो बुझ्नुपर्छ। यसमा राज्यलाई कसले के भन्यो भन्ने छैन, त्यसमा हाम्रो पहल कदमै पुगेन भन्ने हो, होइन। निजी क्षेत्र तपाईँ इन्डियामै जानुहोस्, टोल रोड हुन्छ भनेपछि त्यहाँ के गर्छ, निजी क्षेत्र आउँछ, सडक बनाउँछ, त्यही सडक सञ्चालन गर्दा टोल उठाउँछ, त्यहीँबाट आफ्नो लगानी र मुनाफा निकाल्छ, होइन। 20 वर्ष 25 वर्षको लागि गर्छ। जलविद्युत आयोजना नेपालमै निजी क्षेत्रको लगानीमा बनिरहेको छ, निजी क्षेत्रले 25-30 वर्ष चाहिँ सञ्चालन गर्नुहुन्छ। त्यस्तै अनि फोहोर मैला परियोजना होस्, होइन, अरू सार्वजनिक यातायातका परियोजनाहरू हुन्, होइन, मल बनाउने परियोजना, यस्ता निजी क्षेत्रबाट गर्न सकिन्छ नि त। ब्याङ्कमा चाहिँ पैसा थुप्रिने, त्यो चाहिँ प्रयोग नहुने भनेको मतलब के हो त भन्दा हामीले निजी क्षेत्रलाई कन्फिडेन्समा लिन नसकेको हो, हामीले निजी क्षेत्रलाई चाहिँ सहजीकरण गर्न नसकेको हो भन्ने कुरा त त्यो कुरा त हामी प्रष्ट छौँ। त्यही भएर यी कुराहरू गर्नु पर्यो भनेर सदनमा हामीले कुरा उठाइराखेका छौँ। हामी सम्बन्धित निकायहरूसँग पनि यो छलफल गरिराखेका छौँ। अब तपाईँको चाहिँ यो हप्ता हामीले चाहिँ निजी क्षेत्रका चाहिँ यो छाता संस्था र लगानी बोर्ड सहितको हामीले पूर्वाधार विकास समितिमा पनि यही निजी क्षेत्रको लगानीको विषयमा हामीले चाहिँ छलफल गरिरहेका छौँ, होइन। तर यसले मूर्त रूप दिनु पर्यो। फेरि आम नागरिकलाई छलफल मात्र भएर त्यसले केही पनि दिँदैन, अथवा हामी पनि त नागरिक हौँ नि त, संसद भइरहँदाखेरि पनि यो देशको नागरिक त हौँ, सधैँ त हामी संसद भइरहने होइन, सधैँ म पूर्वाधार विकास समितिको सभापति हुने त होइन, हामी त देश बनाउने अभिभाराले चाहिँ आएको हौँ भने चाहिँ भोलि निजी क्षेत्रलाई हामीले प्रयोग गर्न सकेनौँ भने हाम्रो देश चाहिँ बन्दैन। यति कुरामा चाहिँ क्लियर हुनुपर्छ। र अहिलेको हाम्रो सरकारले पनि निजी क्षेत्र मैत्री हामीले चाहिँ कानुनहरू ल्याएका छौँ, जस्तो वैकल्पिक वित्त सम्बन्धी कानुन लिएर आयौँ, होइन। हाम्रो सरकारले चाहिँ बारम्बार हामी निजी क्षेत्र मैत्री छौँ, हामी सहजीकरण गर्छौँ भनिरहनु भएको छ। हामीले पूर्वाधार विकास समितिबाट पनि भनिरहेको छ, आउनुहोस्, परियोजना लिएर आउनुहोस्, हामी सहजीकरण गर्छौँ, कहीँ हामीबाट कमजोर छ भनेदेखि त्यो हामीलाई भन्नुहोस्। र यही प्लेटफर्म मार्फत पनि म के भन्न चाहन्छु भने वैदेशिक विदेशमा बस्ने चाहिँ लगानीकर्ता हुनुहुन्छ अथवा स्वदेशका लगानीकर्ता हुनुहुन्छ, आउनुहोस्, तपाईँहरू लगानीको लागि लगानी बोर्ड जानुहोस्, उद्योग विभाग जानुहोस्, तपाईँहरू जानुपर्ने निकायमा जानुहोस्, त्यहाँ समस्या भयो कहीँबाट निर्कल भएन भने मै बाटोमा आउनुभयो भने म तपाईँहरूलाई सहजीकरण गर्छु। तर निजी लगानी नभइकन चाहिँ हामी देश बनाउन सक्दैनौँ, यसमा चाहिँ प्रष्ट हुनुपर्छ, प्रष्ट छौँ।
अब जाँदा जाँदै खास गरेर एउटा विकासको चक्रमा विकास, सुशासन, जे जेसुकै राजनीतिक परिवर्तनको नारा दिएर यो देशलाई कुशासनको चक्रमा पुर्याएको ठाउँबाट जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन खुलाएर मत दिनुभयो, त्यो अनुसार सरकार गठन भइरहेको छ, संसद चलिराखेको छ। अब यो वर्षबाट बजेट कार्यान्वयनमा जानुभयो, यहाँहरूले पहिलो पटक बजेट प्रस्तुत गरेर त्यसको कार्यान्वयनको पाटोमा जानुभयो होला। अब विगतमा हाम्रो त फेरि पुँजीगत खर्च एकदमै थोरै छ, समयमा खर्च नहुने परिपाटी छ, भएको पनि त्यो कुनै ठुला प्रोजेक्टहरूमा सबै प्रोजेक्टहरूलाई हेरियो भने त्यो विकास निर्माणभन्दा भ्रष्टाचारको कुराले एकदमै धेरै विवादित भइराखेका छन्। यो पटकबाट, यस पटकबाट के के कुरामा परिवर्तन आउँछ? जस्तो हामी पुँजीगत खर्च 100% कल्पना नगरौँ, 50% माथि अथवा 80% खर्च हुन सक्ने सम्भावना रहला नरहला, पुराना नसकिएका योजनाहरू कति सकिएलान् र नयाँ टेन्डरमा गएका योजनाहरू तोकिएकै समयमा पुरा हुन्छन् भनेर विश्वास गर्न सकिन्छ आजको दिनमा, अहिलेको समयमा हेर्दाखेरि?
अब हेर्नुहोस्, हामीले पूर्वाधार विकास समितिबाट सरकारलाई कम्तीमा पनि 90% पुँजीगत खर्च गर्नुहोस् भनेर टार्गेट दिएका छौँ। हामी सांसद भनेको चाहिँ त्यहाँ चाहिँ हुन्न, तर हामी वाचडग हौँ।
कार्यकारी भूमिकामा हुनुहुन्न यहाँहरू,
मैले संसदमा पनि बोलेको छु, सरकारले यस वर्ष पनि पहिलाको सरकार जस्तै 50% मात्र पुँजीगत खर्च गर्ने हो भने यो चाहिँ नागरिकलाई धोका हुन्छ। 90% गर्न त 100% 4 खर्ब 31 अर्बै गर्नुपर्छ, होइन भने पनि 90% चाहिँ हामीले गर्न सकेनौँ भने हामीले चाहिँ जनतासँग हाम्रो चाहिँ अनुहार देखाउन सक्दैनौँ भने त मैले त सम्मानीय संसदमै बोलेको विषय हो नि त, होइन? आज हेर्नुहुन्छ भने मैले जति बोल्छु विकासकै विषयमा मात्र बोल्छु। मलाई जसले गाली गरे पनि जे गरे पनि समय पाए पनि म विकासकै बारेमा बोल्ने हो, ताकि सबैले सुन्नुन्, कार्यकारी भूमिकामा रहनेले पनि सुन्नुन्। र यसपालि पूर्वाधार विकास समितिबाट पनि 90% टार्गेट दिएका छौँ। मैले सदनबाट पनि 90% चाहिँ एचिभ हुनुपर्छ भनेर चाहिँ बोलेको छु। त्यसको लागि बरु हामीले पनि के सहयोग गर्नुपर्छ गर्छौँ। र यसको लागि चाहिँ हामीले 3-3 महिनामा प्रगति विवरण माग गरेका छौँ। हामी वाचडगको रूपमा हामी हेर्छौँ, हरेक महिना चाहिँ प्रगति विवरण चाहिँ पेस गर्नको लागि भन्छौँ। हामी आफै बुझ्छौँ, गर्नुपर्ने सहजीकरण हामी गर्छौँ। हामी पहिला जस्तो तपाईँको होटलमा बस्न घुम्नको लागि मात्र आज चाहिँ निर्माण भएको परियोजना हेर्न जाँदैनौँ। हामी आफै पनि प्राविधिक हो, हाम्रो समितिमा पनि धेरै प्राविधिक हुनुहुन्छ, हाम्रो संसदमा पनि धेरै प्राविधिक हुनुहुन्छ। उहाँहरू त्यहाँ गएर बुझ्नुहुन्छ, सर सल्लाह पनि दिनुहुन्छ क्या। यति राम्रो त तपाईँको वातावरणमा पनि देश बनेन भने कहिले बन्छ? यत्रो तपाईँले मलाई आज कमसेकम पनि निर्वाचित भएर आएपछि कमसेकम 4 महिनाभन्दा बेसी भयो, तपाईँले त मलाई सयौँचोटि भेट्नु भएको छ। मैले राजनीतिको कुरा कहिले गरेको छु? मैले कुनै राजनीतिज्ञलाई गाली गरेको छु? विकासको बाहेक मैले कुरा पनि गर्दिनँ, विकासको बारे सोच्दा पनि सोच्दिनँ, विकास भनेर मात्र हिँडिराखेको छु। जसले गाली गर्ने, अनि अहिले पनि विकास नभए कहिले विकास हुन्छ?
तर संसदीय समितिले दिएका निर्देशनहरू चाहिँ रद्दीको टोकरीमा फालिन्छन्, कार्यान्वयन हुँदैनन् भन्ने हाम्रो विगतको परिपाटी छ। यो पटक चेन्ज छ, हुन्छ?
अब फ्याँकिँदैन। अहिले उहाँहरूले कार्यान्वयन गर्नुभएको छ, गर्नुहुन्छ। गर्नु भएन भने हामी कन्टिन्युस फलोअप गर्छौँ। हामी निर्देशन दिने, सुझाव दिएर बस्ने होइन, त्यो सुझाव के भयो, निर्देशन के भयो, त्यसको फलोअप गरेर हामी उहाँहरूलाई बोलाएर गर्न लाउँछौँ।
समय र विचारको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।